नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रमको आरम्भ म एउटा विज्ञप्तिको वाचनबाट गर्न गइरहेको छु र यो विज्ञप्ति राष्ट्रिय मानवाधिकार आयोग केन्द्रीय कार्यालय पुलचोक ललितपुर नेपालको छ। प्रेस विज्ञप्ति जेठ 12 2082। लेखिएको छ विज्ञप्तिमा, उत्तेजनापूर्ण अभिव्यक्ति नदिन आग्रह। म फेरि यो विज्ञप्तिको शीर्षक यहाँहरूलाई एकपटक सुनाउँछु। उत्तेजनापूर्ण अभिव्यक्ति नदिन आग्रह। यो राष्ट्रिय मानव अधिकार आयोगको विज्ञप्ति हो, प्रेस विज्ञप्ति हो। आगामी 2082 जेठ 15 गतेबाट राजतन्त्र समर्थक संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा जनआन्दोलन गर्न लागेको र सोको अनुगमन समेत गरिदिन अनुरोध गर्दै आयोगमा जानकारी पत्र प्राप्त भएको छ। सोही आन्दोलनको सन्दर्भलाई इङ्गित गर्दै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने लगायतका अभिव्यक्ति दिँदै त्यसका लागि एमाले कार्यकर्तालाई तयार रहन भनी दिएको निर्देशन पूर्ण अभिव्यक्तिप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। देशको शान्ति सुरक्षा र अमन चयन कायम गर्ने जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु हो भन्ने आयोगको बुझाइ छ। शान्तिपूर्ण तवरबाट विचार र अभिव्यक्ति राख्न नेपालको संविधान र कानुनले निषेध गरेको छैन। यस परिस्थितिमा अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी सम्माननीय प्रधानमन्त्रीबाट आएको उक्त अभिव्यक्ति चिन्ताजनक छ। जुनसुकै व्यक्ति, समूह र पार्टीलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता भए पनि अरूप्रति लक्षित गरी मुठभेड निम्तिन सक्ने गरी उत्तेजनापूर्ण अभिव्यक्ति आउनु मानव अधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जान्छ। अत जिम्मेवार व्यक्तिले आफ्नो अभिव्यक्ति दिँदा संयमित हुन र अरू व्यक्ति, समूह वा पार्टी लक्षित नकारात्मक टीका टिप्पणी नगर्न सुरक्षा निकायले राजधानी लगायतका क्षेत्रको शान्ति सुरक्षालाई मजबुत बनाउन तथा आफ्ना विरोध र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आयोग सम्बद्ध सबै पक्षलाई आग्रह गर्दछ। डाक्टर टीकाराम पोखरेल, सहसचिव प्रवक्ता। यो विज्ञप्ति राष्ट्रिय मानव अधिकार आयोगले जारी गरेको हो। यो प्रेस विज्ञप्ति मैले अघि विज्ञप्तिको शीर्षकै पनि भने, उत्तेजनापूर्ण अभिव्यक्ति नदिन आग्रह। यो विज्ञप्तिले के भन्छ भने, मैले भनेको होइन, राष्ट्रिय मानव अधिकार आयोग सरकारको एउटा अङ्ग हो, भनेको मानव ह्युमन राइट्स सम्बन्धी, मानव अधिकार सम्बन्धी अनुगमन गर्ने, रेखदेख गर्ने काम यसले गर्छ। यो विज्ञप्तिको सम्पूर्ण पाठ हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति नै लक्षित छ, सुरुदेखि अन्त्यसम्म। उहाँले आइतबार काठमाडौँमा भएको एउटा कार्यक्रममा 15 गते 11 बजेदेखि 2 बजेसम्म चाहिँ काठमाडौँ एमाले नियन्त्रण गर्नुपर्छ अथवा काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने आशय त्यो भनाइको अभिव्यक्तिलाई लक्षित गरेर राष्ट्रिय मानव अधिकार आयोगले जेठ 12 गते यो विज्ञप्ति जारी गरेको छ। देशको कार्यकारी एउटा सम्माननीय पदमा हाम्रा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू। उहाँ नेकपा एमालेको अध्यक्ष पनि हो त्यो पार्टीको, तर उहाँ देशको प्रधानमन्त्री हो। शान्ति सुरक्षा अमन चयन कायम गर्ने गराउने कुराको साँच्चै भन्दा सबैभन्दा जिम्मेवार पदमा उहाँ हुनुहुन्छ। नागरिकलाई सुरक्षाको प्रत्याभूति सरकारले दिन्छ भन्ने कुराको पहिलो भनौँ न मुख्य मान्छे नै उहाँ हो।
तर उहाँबाट यस ढङ्गको विज्ञप्ति भनाइ आउँदा यो विज्ञप्ति राष्ट्रिय मानव अधिकारले जारी गर्नु पर्यो। यो एक ढङ्गले हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई मानव अधिकार आयोगले सम्झाएको पनि हो। र जेठको 15 गते राज संस्थाका पक्षधरहरूले काठमाडौँमा कार्यक्रम गर्ने भइरहेछन्, आन्दोलन गर्ने भइरहेछन् र उनीहरूले भन्दै पनि आइरहेका छन् हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। जेठको 15 गते हामी गणतन्त्र दिवस पनि मनाउन गइरहेका छौँ। गणतन्त्र सबैकै लागि आएको हो। निकै ठुलो बलिदान, सङ्घर्ष, शहादत, जेल नेल, समर्पणता यी सबैको एउटा पुञ्ज हो र गणतन्त्रमा नागरिकले आफ्ना अभिव्यक्तिहरू निर्बाध रूपमा राख्न पाउँछ अनि पाउनु पनि पर्छ शान्तिपूर्ण ढङ्गले। तर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन ढङ्गले अभिव्यक्ति दिनुभयो, म माफी चाहन्छु, देशको प्रधानमन्त्रीले यस्तो कुरो नभनिदिनु भएको भए राम्रो हुन्थ्यो। किनभने लोकतन्त्रमा, गणतन्त्रमा मानिसहरूले आफ्ना मागहरू राज्य समक्ष शान्तिपूर्ण ढङ्गले सडकमा आएर भद्र ढङ्गले राख्न पाउने अधिकार छ। हाम्रो संवैधानिक अधिकार पनि हो, नागरिक अधिकार पनि हो, मानव अधिकार पनि हो। तर 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भनेर उहाँले जुन ढङ्गको अभिव्यक्ति दिनुभयो, यो पदीय हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूको जिम्मेवारीको हिसाबले मलाई चाहिँ व्यक्तिगत रूपमा सुहाउँछ जस्तो लाग्दैन। किनभने राष्ट्रिय मानव अधिकार आयोगले यो विज्ञप्ति जारी गर्नु भनेको उहाँलाई एक ढङ्गले सम्झाएको पनि हो, त्यसो भन्न मिल्दैन, नभनिदिनु भएको भए हुन्थ्यो र सचेत पनि गराएको हो जस्तो लाग्छ। नागरिकले आफ्ना अधिकारहरू सडकमा आएर राख्न पाउँछन्, शान्तिपूर्ण ढङ्गले उनीहरूका मागहरू सरकारलाई राज्य समक्ष प्रस्तुत गर्न पनि पाउँछन्। ती कुन राजनैतिक विचारधारा लिएका छन् भन्ने कुरा हुँदैन। मलाई त्यस्तो लाग्छ, लोकतन्त्रमा आफ्ना जायज मागहरू राजनैतिक दलहरूले राख्न पाउँछन्, पाउनुपर्छ। किनभने लोकतन्त्रमा आफ्ना मागहरू राख्न पाउने नागरिकको अधिकारलाई त राज्यले अझ बढी सुरक्षित गरिदिनुपर्छ। शान्तिपूर्ण ढङ्गले नागरिकहरूले आफ्ना मागहरू राखे भने, आफ्ना असन्तुष्टिहरू राखे भने राज्यले त्यसलाई सम्मान पनि गर्नुपर्छ, किनभने लोकतन्त्रको यो सुन्दर पक्षभित्र पर्छ होला। तर देशकै सबैभन्दा एउटा सम्मानित पदमा रहनुहुने सम्माननीय प्रधानमन्त्रीज्यूले नै एउटा पार्टीको कब्जामा यति बजेदेखि यति बजेसम्म काठमाडौँ नियन्त्रणमा हुनुपर्छ भनेर अभिव्यक्ति दिनु पक्कै पनि त्यो पदीय र त्यो जिम्मेवारीको हिसाबले मलाई सुहाउँछ जस्तो चाहिँ लाग्दैन। र सायद त्यसैले होला राष्ट्रिय मानवाधिकार आयोगले उहाँलाई नै उहाँको नामै लेखेर उहाँका अभिव्यक्तिलाई नै कोड गरेर यो चाहिँ त्यति राम्रो भएन, यसो गर्न मिल्दैन, एउटा राजनैतिक दलले नियन्त्रणमा लिन्छु, नियन्त्रणमा लिने हो भन्न मिल्दैन भनेर राष्ट्रिय मानवाधिकार आयोगले नै विज्ञप्ति जारी गर्यो। प्रधानमन्त्रीज्यूले म एउटा पार्टीको अध्यक्ष होला, तर हाम्रो प्रधानमन्त्री हो, म एमाले भए पनि नभए पनि, कोही एमाले रहे पनि नरहे पनि मेरो देशको प्रधानमन्त्री भनेको केपी शर्मा ओली, उहाँ हामी सबैको प्रधानमन्त्री, उहाँ भलै नेकपा एमाले पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, तर यो ढङ्गको अभिव्यक्ति प्रधानमन्त्रीले दिइरहँदाखेरि हामीले के सिक्ने, अरूले के सिक्ने? एउटा राजनैतिक दलको नियन्त्रणमा राजधानी यति बजेदेखि यति बजेसम्म हुनुपर्छ भन्ने ढङ्गको अभिव्यक्ति आउनुलाई सुखद मान्नु हुँदैन, मानिँदैन पनि। किन लोकतन्त्रमा नागरिकले शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरूलाई बुलन्द गर्न पाउनुपर्छ, राजनैतिक आस्था कसको कतापट्टि छ त्यो आफ्नो ठाउँमा होला, तर जुनसुकै राजनैतिक आस्था भएका राजनैतिक दलहरूले उनीहरूको मागलाई राज्यलाई सुनाउनलाई शान्तिपूर्ण ढङ्गले पेश हुन पाउँछन्। यो लोकतान्त्रिक अधिकार पनि हो, यो नागरिकको अधिकार पनि हो। यसर्थ राष्ट्रिय मानवाधिकार आयोगले एक ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो विज्ञप्ति मार्फत सचेत गराए जस्तो लाग्छ र आगामी दिनमा यस ढङ्गका अभिव्यक्तिहरू कसैबाट पनि नआउन्। अझ देशको सम्मानित पदमा रहनुहुने हाम्रा आदरणीय सम्माननीय कसैबाट पनि यो खालको अभिव्यक्ति नआओस्। हस्, धन्यवाद।